यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। म आज यहाँहरूलाई कसरी तिन चार तरिकाले भोइस हामीले टाइपिङ गर्न सक्छौँ, हामीले किबोर्डलाई कुनै पनि दुःख नदिएर, त्यो सन्दर्भमा म यहाँहरूलाई यो भिडियोमा विस्तृत जानकारी दिनेछु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम यहाँहरूले अङ्ग्रेजी टाइप गर्न चाहनुहुन्छ भने यसरी कुनै वर्ड फाइललाई खोल्नुहोला र वर्ड फाइललाई खोलिसकेपछि यहाँहरूले विन्डो प्लस एच गर्नुहोला। विन्डो प्लस एच यसरी टाइप गर्नुभयो भने यसरी एक छेउमा चाहिँ हामीलाई यसरी देखा पर्छ। अब हामीले यहाँ अङ्ग्रेजी बोलेर टाइप गर्न सक्छौँ। जस्तै for example, respected chairpersons, honourable chief guest, distinguished participants, ladies and gentlemen, good morning. I am delighted to be here today to share my research finding with this esteemed gathering. Thank you for this opportunity. अब हामीले यहाँ जे बोलेका थियौँ यसले चाहिँ यहाँ चाहिँ टाइप गरिदिएको छ। रेस्पेक्टेड चेयरपर्सन, अनरेबल भनेका थियौँ, यसले अनेबल लेखिदियो, sorry. Chief guest, district who is participant, ladies and gentlemen, good morning. I am delighted to here today to see here by finding with this esteemed gathering. Thank you for this opportunity भनेर दिएको छ। यहाँहरूले फेरि पनि ट्राई गर्नुहोस्। जस्तै for example, I express my deep sympathy and grief at the sudden and untimely demise of Mr. Ramchandra Kafle. I am fine here and hope you are also same there. Today I am going to write about. ल यसरी हामीले चाहिँ यहाँ बोल्यौँ, यसले यहाँ टाइप गरेर दिन्छ। यो एउटा के थियो भने विन्डोमा नेपाली टाइप गर्ने तरिका थियो। अब यहाँहरूले अर्को तरिका भनेको यहाँहरूले गुगल चाहिँ क्रोममा जानुपर्ने हुन्छ र गुगल क्रोममा गएपछि माथि टाइप गर्नुहोला GOOGLE Google DOCS type गरिदिनु होला। माथि यहाँ देख्न सक्नुहुन्छ GOOGLE DOCS type गरेर इन्टर थिचिदिनु होला र इन्टर थिचेपछि यहाँ गुगल डक्स भनेर यसरी आउँछ, यहाँ दिएको छ डक्स गुगल.com भनेर पनि यहाँहरू जान सक्नुहुन्छ। यो पहिलो वेबसाइटलाई यहाँहरूले क्लिक गरिदिनु होला। यहाँ मेरो पहिल्यै लगइन भइसक्यो हुनाले यहाँ लगइन देखाएको छ। अब यहाँहरूले चाहिँ लगइन छैन भने यहाँले कसरी गर्ने भनेपछि विथ गुगल गरेर जानु होला। अनि त्यसपछि यहाँहरूले यो प्लस बटनमा थिचिदिनु होला र प्लस बटनमा थिचिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखा पर्छ। अनि यहाँ टुल्समा जानु होला र टुल्समा गइसकेपछि यहाँ भोइस टाइपिङ दिएको छ, यो भोइस टाइपिङमा जानु होला र भोइस टाइपिङमा गइसकेपछि यहाँ यस्तो प्रकारको इन्टरफेस देखा पर्छ। यहाँहरूले मेरो यसलाई चाहिँ ख्याल गर्नुहोला यहाँहरूलाई। अनि यहाँ हाम्रो अङ्ग्रेजी दिएको छ, अनि चाहिँ यहाँहरूले नेपाली भाषा छनौट गर्नुपर्ने हुन्छ। यसरी नेपाली भाषा कहाँ छ? नेपाली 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 हिन्दी नेपाली नेपाली भाषा यहाँ रहेको छ, नेपाली छनौट गरिदिनु होला। अब त्यसपछि यहाँनिर साउन्ड बक्स दिएको छ, यो साउन्ड बक्समा यहाँले क्लिक गरिदिनु होला। प्रस्तुत विषय सम्बन्धमा यस श्री सरस्वती माध्यमिक विद्यालय सल्ले रुकुम पश्चिमको विद्यालय व्यवस्थापन समितिको बैठक बसी आवश्यक निर्णय लिनुपर्ने भएकोले यहाँको अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले यहाँ यसरी लेखेका छौँ, प्रस्तुत विषय सन्दर्भमा यस श्री सरस्वती माध्यमिक विद्यालय सल्ले रुकुम पश्चिमको विद्यालय व्यवस्थापन समितिको बैठक बसी आवश्यक निर्णय लिनुपर्ने भएकोले यहाँको अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। अथवा चाहिँ तपसिलको मिति, समय र स्थानमा यहाँले जे टाइप गरे पनि यसरी यसले टाइप गरिदिन्छ। अब हामीले यसलाई कपी गरेर लिन सक्छौँ अथवा फाइलमा गएर हामीले चाहिँ डाउनलोडमा जाने, होइन? डाउनलोडमा गइसकेपछि माइक्रोसफ्ट वर्डमा लिने हो कि अन्य कुन कुन केमा लग्नुपर्ने हो हामी त्यहाँ, जस्तै अहिले हामीले काम गरिरहेको माइक्रोसफ्ट वर्डमा हामी यसरी डाउनलोड गरेर पनि लिन सक्छौँ, डाइरेक्ट कपी गरेर पनि लिन सक्छौँ। यहाँ ओपन यहाँ आइसकेको छ। अब हाम्रो यहाँ माइक्रोसफ्ट वर्डमा आइसकेको छ र हामीले माथि यो माथि यारोलाई हेर्नु होला। सबैभन्दा पहिलो कुरा त यो यारो कहाँ घुमिरहेको छ, इनेबल एडिटिङ भनेर दिएको छ। यो इनेबल एडिटिङमा थिचिदिनु होला र थिचिसकेपछि यहाँहरूले अब यहाँ काम गर्न सक्नुहुन्छ अथवा यसलाई डाइरेक्ट कपी गरेर पनि ल्याउन सक्नुहुन्छ। यो हाम्रो नेपाली टाइप गर्ने दोस्रो तरिका थियो। अब यहाँको अर्को तरिका भनेको चाहिँ यहाँहरूले फेरि चाहिँ गुगलको सर्च बारमा जानुहोला अनि chatgpt.com गरेर यसरी चाहिँ chatgpt.com भनेर हान्नुभयो भने यसरी खुल्छ। अब हामीलाई यहाँनिर यो चाहिँ बटन दिइएको छ, यो यहाँनिर चाहिँ भोइस रेकर्डिङका लागि यो रेकर्डिङमा थिच्नुहोला। प्रस्तुत विषय सम्बन्धमा श्री सरस्वती माध्यमिक विद्यालय रुकुम पश्चिमको विद्यालय व्यवस्थापन समितिको बैठक बसी आवश्यक निर्णय लिनुपर्ने भएकोले यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले यसरी चाहिँ यसलाई यहाँ अब यो ठिक लगाइदिनु होला, यसले वर्डमा कन्भर्ट गर्नेछ। यसले पनि शुद्ध तरिकाले लेखिदिन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई हामीले कन्ट्रोल ए गरिदिनुहोस् अनि सेलेक्ट गरेर कन्ट्रोल सी गरिदिनुहोस् अनि हामीले चाहिँ यसलाई लिन सक्छौँ। यसलाई कपी गरेर अब हामीले जहाँसुकै लिन सक्ने कुरा भयो। यसले पनि एकदम शुद्ध र लामो तरिकाले यसले चाहिँ हाम्रो गरिदिन्छ। अब हामीले जस्तै अब यहाँले चाहिँ लामो एउटा कुनै एसे लेख्नुपर्ने छ हैन, कुनै प्रकारको चाहिँ लामो कुराहरू पनि लेख्नुपर्ने हुनसक्छ, प्रम्प्टहरू दिनुपर्ने हुनसक्छ। यसलाई हामी चाहिँ यसरी चाहिँ यो यसबाट पनि हामी टाइप गर्न सक्छौँ। अर्को सुविधा भनेको चाहिँ यहाँहरूलाई चाहिँ जस्तै हामी एउटा लामो चाहिँ यसबाटै हामी टाइप गरेर हेरौँ। अब यहाँनिर भोइस टाइपिङ छ, यसलाई यहाँनिर क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि नेपाल दक्षिण एसियामा अवस्थित एक सुन्दर तथा प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यसको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। नेपाल उत्तरतर्फ चाइना र पूर्व पश्चिम तथा दक्षिणतर्फ इन्डियासँग जोडिएको छ। नेपालको राजधानी काठमाडौँ हो। नेपालको विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सगरमाथाको देशका रूपमा परिचित छ। यहाँ हिमाल, पहाड र तराई गरी तीन प्रमुख भौगोलिक क्षेत्र छन्, जसले प्राकृतिक विविधतालाई अझ समृद्ध बनाएका छन्। विभिन्न जाति, भाषा, धर्म र संस्कृतिले सहिष्णु नेपालको विशेषता हो। नेपाली यहाँको राष्ट्रभाषा हो भने अन्य थुप्रै मातृभाषाहरू पनि बोलिन्छन्। अब हामीले यसरी चाहिँ बोलिसकेपछि यहाँ टिक गरिदिनुहोस्। अब हामीलाई अब यहाँ चाहिँ हामीले टाइप गरेको कुरा यहाँ आइसकेको छ। अनि कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्। अब यहाँहरूले कहाँ लग्ने हो, कहाँ लिएर एडिट गर्ने हो, त्यहाँ लिएर यहाँहरूले अब एडिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो पनि एउटा चाहिँ भोइस टाइपिङको कुरा हो। एवं प्रकारले हामीलाई चाहिँ जेमिनाईले पनि चाहिँ दिने गर्छ। gemini.com type गर्नुहोस् अनि सेम तरिकाले यसले पनि चाहिँ यहाँनिर चाहिँ यो भोइस टाइपिङ दिएको छ। यो भोइस टाइपिङमा गएर मजाले लामो समयसम्म चाहिँ हामी टाइप गर्न सक्छौँ। यो चाहिँ अलि सरल तरिका पनि थियो, यहाँबाट पनि हामी टाइप गर्न सक्छौँ। यहाँहरूले यसरी टाइप गर्नुहोला। र यो हामीलाई हाम्रो कामलाई छिटो छरितो र सहज गर्नका लागि हामीले अहिले भोइस टाइपिङ मार्फत विभिन्न माध्यमबाट विभिन्न तरिकाले मोबाइलबाट पनि हामी गर्न सक्छौँ। जस्तै मोबाइलबाट पनि हामीले गर्न सक्ने तरिका म यहाँहरूलाई यस भिडियोमा उपलब्ध गराउँदैछु। लागि यहाँहरूले सर्वप्रथम जुनसुकै ठाउँमा गएर पनि टाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँहरूले चाहिँ हाम्रो पात्रो भन्ने चाहिँ डाउनलोड गर्नुहोला। यहाँनिर यो साइडतिर चाहिँ यो भोइस टाइपिङको बटन दिएको छ, यो लेफ्ट ह्यान्ड साइडको माथि टपमा यो किबोर्डको, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी टाइप गरेर पनि यहाँहरूले यसरी चाहिँ सूचना तयार गर्न सक्नुहुन्छ। वाट्सएपमा गएर म्यासेज लेख्न सक्नुहुन्छ हैन। जस्तै यसरी टाइप गर्नुहोस्, क्लिक गरिदिनुहोस्। अब म्यासेज गर्दा म्यासेन्जर होला, वाट्सएप होला, जहाँसुकै हामी गएर यसरी चाहिँ भोइस टाइपिङ गर्न मोबाइलबाट पनि सक्छौँ। यहाँलाई यो भिडियो जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरू हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Have a great day. Bye bye.